2076 सालमा सुपरस्टार तथा मेगा स्टारहरूको एक आपसमा फिल्म जुत्दै। नमस्कार दर्शकबिनहरू, तपाईँहरूले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न भनी नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। सुपरस्टार तथा मेगा स्टारहरूको एक आपसमा फिल्म जुत्दाखेरि दुईटै फिल्मले राम्रो बक्स अफिस कलेक्सन भनी गर्न सफल भएको छैन। 2076 सालमा सुपरस्टार मेगा स्टारहरूको एक आपसमा फिल्म जुत्ने भएको छ। त्यसै गरी सुपरस्टार, मेगा स्टार र एक्सन स्टारहरूको फिल्मको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। दर्शकबिनहरू, 2076 सालमा सुपरस्टार, एक्सन स्टार र मेगा स्टारहरूको कुन कुन फिल्म रिलिज हुन लागेको छ, उक्त बारेमा छोटो र मिठो केही कुरा तपाईँको सामु लिएर आइसकेको छु। मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कुरा सुरु गरौँ नेपाली चलचित्र साङ्लो फिल्मबाट। पछिल्लो समय नेपाली चलचित्र साङ्लो फिल्मको निकै नै चर्चा भइरहेको छ। यो चलचित्र फिल्म 2076 साल कार्तिक 15 गतेबाट प्रदर्शनमा आउने भएको छ। नेपाली चलचित्र साङ्लो फिल्म पूर्ण रूपमा एक्सन, लभ स्टोरी र किडनीको तस्करीको कहानीमा बनेको छ। यो चलचित्र फिल्मको छायाङ्कन भनी सकिसकेको छ। नेपाली चलचित्र साङ्लो फिल्ममा विराज भट्ट, निकिता चण्डक, प्रकाश शाह, कामेश्वर चौरसिया, अमित गिरी, रमेश सोडारी, जयेन्द्र लामा, आरपी पन्त, भरत शाह, दुर्गा सुवेदी आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। यो चलचित्र फिल्मलाई विराज भट्टले निर्माण र निर्देशन गरेका छन्। यो चलचित्र फिल्ममा तेजबहादुर खड्काको पनि लगानी रहेको छ। नेपाली चलचित्र साङ्लो फिल्मको गीत भनी अब चाँडै नै सार्वजनिक हुने भएको छ। त्यसै गरी यो फिल्मको ट्रेलर भनी असोज महिनाको पहिलो हप्ता कि दोस्रो हप्तामा सार्वजनिक हुने भएको छ। नेपाली चलचित्र साङ्लो फिल्मबाट एक्सन स्टार विराज भट्टले कमब्याक गर्ने भएका छन्। यो चलचित्र फिल्मको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। विराज भट्टले निकै नै लामो समयपछि नेपाली चलचित्र साङ्लो फिल्ममा अभिनय गरेका छन्। एक्सन स्टार विराज भट्टको पछिल्लो फिल्म जय परशुराम थियो। जय परशुराम फिल्मपछि विराज भट्टलाई नेपाली चलचित्र साङ्लो फिल्ममा देख्न पाउने भएका छौँ। तपाईँहरू नेपाली चलचित्र साङ्लो फिल्म हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ, मुनि कमेन्ट गर्नुहोला। त्यसै गरी नेपाली चलचित्र साङ्लो फिल्म कार्तिक 15 गतेबाट रिलिज हुने भएको छ। अब कुरा गरौँ नेपाली चलचित्र पोइ पर्यो काले फिल्मको। पछिल्लो समय नेपाली चलचित्र पोइ पर्यो काले फिल्मको निकै नै चर्चा भइरहेको छ। यो चलचित्र फिल्म तिहारको अवसर पारेर कार्तिक 8 गतेबाट प्रदर्शनमा आउने भएको छ। यो चलचित्र फिल्ममा पूजा शर्मा, आकाश श्रेष्ठ, सौगात मल्ल, सृष्टि श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। नेपाली चलचित्र पोइ पर्यो काले फिल्मलाई शिशिर राणाले निर्देशन गरेका छन्। नेपाली चलचित्र पोइ पर्यो काले फिल्मको छायाङ्कन भनी सकिसकेको छ। यो चलचित्र फिल्मको गीत भनी चाँडै नै सार्वजनिक हुने भएको छ। उक्त गीतमा पूजा शर्मा, आकाश श्रेष्ठ, सौगात मल्ल, सृष्टि श्रेष्ठलाई देख्न पाउने भएका छौँ। नेपाली चलचित्र पोइ पर्यो काले फिल्मको ट्रेलर असोज महिनाको पहिलो हप्ता कि दोस्रो हप्तामा सार्वजनिक हुने भएको छ। नेपाली चलचित्र पोइ पर्यो काले फिल्म पूर्ण रूपमा कमेडीमा रहनेछ। यो चलचित्र फिल्मको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र पोइ पर्यो काले फिल्ममा नायक आकाश श्रेष्ठले 18 लाख पारिश्रमिक लिएका छन्। त्यसै गरी नायिका पूजा शर्माले 20 लाख पारिश्रमिक लिएकी छिन्। नायिका पूजा शर्मा अहिलेको सबैभन्दा महँगी नायिका भएकी छिन्। तर यो चलचित्र फिल्ममा सौगात मल्ल र सृष्टि श्रेष्ठले कति लाख पारिश्रमिक लिएका छन् त्यो पनि खुलासा भएको छैन। नेपाली चलचित्र पोइ पर्यो काले फिल्म तिहारको अवसर पारेर कार्तिक 8 गतेबाट रिलिज हुने भएको छ। तपाईँहरू नेपाली चलचित्र पोइ पर्यो काले फिल्म हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ, मुनि कमेन्ट गर्नुहोला। अब कुरा गरौँ नेपाली चलचित्र प्रेमगीत 3 को। पछिल्लो समय नेपाली चलचित्र प्रेमगीत 3 को निकै नै चर्चा भइरहेको छ। यो चलचित्र फिल्म 2076 साल चैत 28 गतेबाट प्रदर्शनमा आउने भएको छ। नेपाली चलचित्र प्रेमगीत 3 मा शिव श्रेष्ठ, प्रदीप खड्का, क्रिस्टिना गुरुङ, मनिष राउत, सन्तोष सेन, सुनिल थापा, अनुप रेग्मी, समृद्धि साई ठकुरी आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ।
नेपाली चलचित्र प्रेमगीत 3 200 वर्ष अगाडिको राज परिवारको कहानीमा बन्दैछ। यो चलचित्र फिल्म एक्सन र लभ स्टोरीमा रहनेछ। नेपाली चलचित्र प्रेमगीत 3 मा प्रदीप खड्का र क्रिस्टिना गुरुङको जोडीलाई देख्न पाउने भएका छौँ। यो जोडीको बाल्यकालको भूमिकामा अनुप रेग्मी र समृद्धि साई ठकुरीलाई देख्न पाउने भएका छौँ। नेपाली चलचित्र प्रेमगीत 3 मा प्रदीप खड्काको दाईको भूमिकामा मनिष राउतलाई देख्न पाउने भएका छौँ। त्यसैगरी पिताको भूमिकामा शिव श्रेष्ठलाई देख्न पाउने भएका छौँ। नेपाली चलचित्र प्रेमगीत 3 मा सन्तोष सेनलाई भिलेनमा देख्न पाउने भएका छौँ। नेपाली चलचित्र प्रेमगीत 3 लाई सन्तोष सेनले निर्माण र निर्देशन गर्न लागेका छन्। यो चलचित्र फिल्मको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र प्रेमगीत 3 को पोस्टरहरू सार्वजनिक भइरहेको छ। उक्त पोस्टरलाई दर्शकबिनहरूले एकदमै मन पराएका छन्। नेपाली चलचित्र प्रेमगीत 3 को लागि प्रदीप खड्काले निकै नै मेहनत गरेका छन्। यो चलचित्र फिल्मको लागि सिक्स प्याक बडी बनाएका छन्। नेपाली चलचित्र प्रेमगीत 3 मा प्रदीप खड्का र क्रिस्टिना गुरुङको जोडीलाई देख्न पाउने भएका छौँ। यो चलचित्र फिल्म 2076 साल चैत 28 गतेबाट रिलिज हुने भएको छ। तपाईँहरू हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ मुनि कमेन्ट गर्नुहोला। अब कुरा गरौँ नेपाली चलचित्र सम्हालिन्छ कहिले मन फिल्मको। पछिल्लो समय नेपाली चलचित्र सम्हालिन्छ कहिले मन फिल्मको निकै नै चर्चा भइरहेको छ। यो चलचित्र फिल्ममा पूजा शर्मा, आकाश श्रेष्ठ, सोनाम तोप्देन आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। यो चलचित्र फिल्मलाई सुदर्शन थापाले निर्माण र निर्देशन गरेका छन्। नेपाली चलचित्र सम्हालिन्छ कहिले मन फिल्म दसैँ अगाडि नै रिलिज हुने निकै नै चर्चा भएको थियो। तर यो फिल्मको केही सुटिङ बाँकी भएको कारणले यो चलचित्र फिल्म तिहारपछि रिलिज हुने भएको छ। नेपाली चलचित्र सम्हालिन्छ कहिले मन फिल्म त्रिकोणात्मक प्रेम कथामा बनेको छ। यो चलचित्र फिल्ममा नवनायक सोनाम तोप्देनले अभिनय गरेका छन्। दर्शकबिनहरूले नेपाली चलचित्र रामकहानी फिल्मबाट निकै नै मन पराएको जोडी पूजा शर्मा र आकाश श्रेष्ठलाई नेपाली चलचित्र सम्हालिन्छ कहिले मन फिल्ममा देख्न पाउने भएका छौँ। दर्शकबिनहरू, तपाईँहरू नेपाली चलचित्र सम्हालिन्छ कहिले मन फिल्म हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ मुनि कमेन्ट गर्नुहोला। अब कुरा गरौँ नेपाली चलचित्र एन्टी हिरो। एन्टी हिरो फिल्मको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। यो चलचित्र फिल्म चैत 28 गतेबाट प्रदर्शनमा आउने भएको छ। नेपाली चलचित्र एन्टी हिरो फिल्ममा भुवन केसी र अनमोल केसीको फाइट हेर्न पाउने भएका छौँ। यो चलचित्र फिल्ममा भुवन केसीले भिलेनमा अभिनय गर्न लागेका छन्। नेपाली चलचित्र एन्टी हिरो फिल्म एक्सन र लभ स्टोरीमा रहनेछ। यो चलचित्र फिल्मको छायाङ्कन तिहारपछि सुरु हुने भएको छ। नेपाली चलचित्र एन्टी हिरो फिल्मको लागि नायिका जसिता गुरुङसँग कुराकानी गरेको बुझिएको छ। तर यो फिल्ममा नायिका जसिता गुरुङ हुन सक्ने सम्भावना भने निकै नै कम देखिरहेको छ। यो चलचित्र फिल्ममा कुन नायिका हुनेछिन् त्यो भने केही दिनमै थाहा हुने भएको छ। अनमोल केसीले अभिनय गर्न लागेको नेपाली चलचित्र एन्टी हिरो फिल्मको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। यो चलचित्र फिल्म 2076 साल चैत 28 गतेबाट प्रदर्शनमा आउने भएको छ। तपाईँहरू नेपाली चलचित्र एन्टी हिरो फिल्म हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ मुनि कमेन्ट गर्नुहोला। अब कुरा गरौँ नेपाली चलचित्र राजा साहेब फिल्मको। पछिल्लो समय नेपाली चलचित्र राजा साहेब फिल्मको निकै नै चर्चा भइरहेको छ। यो चलचित्र फिल्म तिहारको अवसर पारेर कार्तिक 8 गतेबाट रिलिज हुने भएको छ। यो चलचित्र फिल्ममा रमित ढुङ्गाना, जयकिशन बस्नेत, धीरेन शाक्य, सोनिका केसी, आइसा राई आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। नेपाली चलचित्र राजा साहेब फिल्मबाट रमित ढुङ्गानाले कमब्याक गर्न लागेका छन्। यो चलचित्र फिल्ममा रमित ढुङ्गानाले 18 लाख पारिश्रमिक लिएका छन्। त्यसैगरी यो चलचित्र फिल्म त्रिकोणात्मक प्रेम कथामा रहनेछ। नेपाली चलचित्र राजा साहेब फिल्ममा रमित ढुङ्गानाले दुई नायिकासँग रोमान्स गर्ने भएका छन्। त्यसैगरी यो चलचित्र फिल्ममा रमित ढुङ्गानाले लामो दारी पालेका छन्। तपाईँहरू नेपाली चलचित्र राजा साहेब फिल्म हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ मुनि कमेन्ट गर्नुहोला। अब कुरा गरौँ नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको।
पछिल्लो समय नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको निकै नै चर्चा भइरहेको छ। यो चलचित्र फिल्म फागुन 23 गतेबाट प्रदर्शनमा आउने भएको छ। यो चलचित्र फिल्ममा पूजा शर्मा र पहल शाहको जोडीलाई देख्न पाउने भएका छौँ। नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मलाई सुदर्शन थापाले निर्माण र निर्देशन गर्ने भएका छन्। यो चलचित्र फिल्म पूर्ण रूपमा लभ स्टोरीमा रहनेछ। सुपरस्टार नायक पहल शाह र नायिका पूजा शर्माको जोडीको पहिलो फिल्म म यस्तो गीत गाउँछु 1 थियो। दर्शकबिनहरूले नेपाली चलचित्र म यस्तो गीत गाउँछु 1 फिल्म हेरेपछि पूजा शर्मा र पहल शाहको जोडीलाई एकदमै मन पराएका थिए। तर यो जोडीको पछिल्लो समय कुनै पनि चलचित्र फिल्म पनि आएको छैन। 2076 साल फागुन 23 गते नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म आउने भएको छ। नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको शुभ मुहुर्त गरिसकेका छन्। यो चलचित्र फिल्मको सुटिङ तिहारपछि सुरु हुने भएको छ। तपाईँहरू नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ मुनि कमेन्ट गर्नुहोला। त्यसै गरी यो चलचित्र फिल्ममा पूजा शर्मा र पहल शाहको जोडीलाई देख्न पाउने भएका छौँ। 2076 सालमा रिलिज हुन लागेको चलचित्र फिल्म मध्ये तपाईँहरू कुन कुन फिल्म हेर्न चाहनुहुन्छ मुनि कमेन्ट गर्नुहोला। यति भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।